एउटा कुरा सोध्छु, अहिले यो भिडियो हेर्दै गर्दा के तपाईलाई थाहा छ नासाले हरेक वर्ष कति डाटा कलेक्ट गर्छ? अरबौं गिगाबाइट। तर त्यसमध्ये हामीले देख्न पाउने थोरै मात्र, बाँकी कहाँ जान्छ त्यो कसैलाई थाहा छैन। आज म तपाईलाई पाँचवटा यस्ता कुराहरूको बारेमा बताउँछु जुन नासासँग सम्बन्धित छ, जसको जवाफ आजसम्म कसैले दिएको छैन र जति खोज्दै जानुहुन्छ उति नै अजीब हुँदै जान्छ। अब लागौँ भिडियोतर्फ। पहिलो कुरा, ब्ल्याक नाइट स्याटेलाइट। सन् 1958 अमेरिका र रसिया बीच एउटा रेस चलिरहेको थियो, स्पेस रेस, को पहिले अन्तरिक्षमा पुग्छ भन्ने होड। त्यस बेला दुवै देशले आफ्ना स्याटेलाइट पठाउन थालेका थिए। तर पर्खिनुहोस्, त्यही बेला अमेरिकी राडरले एउटा यस्तो वस्तु डिटेक्ट गर्यो जुन न अमेरिकाको थियो न रसियाको। यो कसको थियो त कसैलाई थाहा भएन। त्यसपछि सन् 1960मा टाइम म्यागजिनले यसबारे लेख्यो, "An unknown satellite is orbit Earth" भनेर। यति सुन्दा सामान्य लाग्न सक्छ, हुन सक्छ कसैको हराएको स्याटेलाइट होला, ठिक छ। तर त्यसपछि जे भयो त्यो अलि अर्कै कुरा हो। सन् 1998मा स्पेस सटल एन्डेभर स्पेसमा गयो र त्यहाँ एस्ट्रोनोटले एउटा तस्बिर खिचे। कालो, लामो, अनौठो आकारको एउटा वस्तु पृथ्वीको वरिपरि घुमिरहेको। नासाले के भन्यो? यो त एउटा थर्मल ब्ल्याङ्केट हो, मिसनको क्रममा हराएको। बस। अझ अनौठो कुरा के छ भने त्यो वस्तुको तस्बिर हेर्नुहोस् एकपटक। थर्मल ब्ल्याङ्केट यस्तो हुँदैन, सेप मिल्दैन, साइज मिल्दैन, एङ्गल मिल्दैन। तर नासाको जवाब त्यही हो, थर्मल ब्ल्याङ्केट। अनि त्यो वस्तु पछि कहाँ गयो त्यसको थप अनुसन्धान भयो, कुनै अफिसियल्ली रिपोर्ट आयो? केही छैन। यही कारणले धेरै मानिसहरू आज पनि प्रश्न गर्छन्, के साँच्चै त्यो थर्मल ब्ल्याङ्केट थियो वा नासाले केही देख्यो जो बताउन सकेन? यहीँबाट कुरा अझ रोचक बन्छ। दोस्रो रहस्य, the wow signal. मिति थियो अगस्त 15 सन् 1977। ओहायो स्टेट युनिभर्सिटीको एउटा टेलिस्कोप थियो, बिग इयर भनिन्थ्यो। वैज्ञानिकहरू अन्तरिक्षबाट आउने सिग्नल सुनिरहेका थिए। त्यो रात डाक्टर जेरी इमन ड्युटीमा थिए अनि अचानक कम्प्युटर प्रिन्ट आउटमा एउटा सिग्नल आयो, यति स्ट्रङ, यति क्लियर, यति पर्फेक्ट कि इमनले आफ्नो हातको कलमले त्यही प्रिन्ट आउटमा एउटा शब्द लेखे, वाओ। त्यही नाम थियो the wow signal. अब सोच्नुहोस् त, त्यो सिग्नल कति अनौठो थियो भने वैज्ञानिकहरूले दशकौंदेखि भनिरहेका थिए, अन्तरिक्षमा यदि कोही छ भने उनीहरूले ठ्याक्कै यही फ्रिक्वेन्सीबाट सिग्नल पठाउँछन्। हाइड्रोजनको फ्रिक्वेन्सी युनिभर्समा सबैलाई थाहा हुने फ्रिक्वेन्सी र त्यही फ्रिक्वेन्सीबाट सिग्नल आयो। 72 सेकेन्ड, त्यसपछि गायब। तर पर्खनुहोस्, त्यो सिग्नल कहाँबाट आएको थियो? साजिटेरियस कन्स्टेलेसनको दिशाबाट र त्यतातर्फ नियरेस्ट स्टार पनि करिब 25,000 लाइट इयर टाढा छ। त्यसपछि 45 वर्ष भयो, वैज्ञानिकहरूले लाखौं पटक त्यही दिशामा टेलिस्कोप तेर्साए, फेरि आएन। एकपटक मात्र आयो अनि सधैँका लागि चुप। नासाले कहिल्यै भनेन यो एलियन सिग्नल हो, तर कहिल्यै भनेन यो नेचुरल हो। त्यो प्रिन्ट आउटमा आज पनि इमनको हस्तलेखन छ, वाओ। तर त्यो प्रश्न आजसम्म उत्तरविहीन छ। तेर्सो रहस्य सुन्नुहोस्। यो सुन्दा एकपटक आफैलाई सोध्नुहोस्, के यो नेचुरल हुन सक्छ? सन् 1976 नासाको भाइकिङ 1 स्पेस क्राफ्ट मङ्गल ग्रहको तस्बिर खिच्दै थियो। तर एउटा तस्बिरमा एउटा अनुहार थियो, मानवीय अनुहार, आँखा छ, नाक छ, मुख छ, अनुहारको हड्डीको स्ट्रक्चर छ। नासाले भन्यो, यो त स्याडो र लाइटको खेल हो, पाराइडोलिया भनिन्छ, जब हाम्रो ब्रेन प्याटर्न देख्न खोज्छ। ठिकै छ, मान्न सकिन्छ, तर त्यहाँबाट कुरा अझ रोचक बन्छ। सन् 2001मा मार्स ग्लोबल सर्वेयरले उच्च रेजुलेसन क्यामेराबाट त्यही ठाउँको तस्बिर खिच्यो र त्यो स्ट्रक्चर अझै थियो, फरक एङ्गलमा, फरक लाइटमा, तर थियो। अझ अनौठो कुरा के छ भने त्यही साइडोनिया रिजनमा त्यो अनुहार नजिकै पिरामिड जस्ता संरचनाहरू पनि छन् र ती स्ट्रक्चर बीचको डिस्टेन्स, एङ्गल, ओरिएन्टेसन ज्यामिति मिल्छ। कसैले क्याल्कुलेट गरे इजिप्टको गिजा पिरामिड र त्यो मार्स स्ट्रक्चर बीच जियोमेट्रिकल सिमिलारिटी छ भनेर। अब सोच्नुहोस् त, यदि यो साँच्चै नेचुरल इरोसन मात्र हो भने नासाले एकपटक गएर क्लोजली हेर्न किन रोक्यो? त्यहाँ रोभर पठाउन किन रुचि देखाएन? प्रश्न सजिलो छ, जवाब अझै छैन। चौथो कुरा, यो कुरा मेरो होइन, नासाका आफ्नै मानिसहरूको हो। बज एल्ड्रिन, नील आर्मस्ट्रङ सँगै चन्द्रमा हिँडेका मानिस, उनले एउटा इन्टरभ्यूमा भने, चन्द्रमातर्फ जाँदा उनीहरूको स्पेस क्राफ्ट पछाडिको कुनै वस्तु आइरहेको थियो। हामीले नासालाई सोध्यौँ, नासाले भन्यो, त्यो तपाईँहरूको रकेटको एसआइबी स्टेज हो। तर पर्खिनुहोस्, त्यो एसआइबी स्टेज त हजारौँ माइल टाढा थियो, जसलाई उनीहरूले आफ्नो टेलिस्कोपबाट कन्फर्म गरेका थिए। त्यो वस्तु कुन थियो त? बज अल्ड्रिनले कहिल्यै सिधै एलियन भनेनन्, तर उनले भने, त्यो के थियो मलाई थाहा छैन। अनि गोर्डन कुपर, नासाका top astronaut, Mercury mission, Gemini mission दुवैमा गएका, उनले युनाइटेड नेसनमा नै उभिएर भने, मैले करियरमा मल्टिपल पटक अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट देखेको छु र त्यो सत्य हो। युएनमा अफिसियल्ली रूपमा नासाको प्रतिक्रिया चुप। अझ अनौठो कुरा के छ भने इन्टरनेसनल स्पेस स्टेसनको लाइभ क्यामेरा छ, जो हरेक दिन स्ट्रिम हुन्छ र कैयौँ पटक त्यो स्ट्रिममा अनौठो अब्जेक्ट देखिएका छन् र ठ्याक्कै त्यही मोमेन्टमा फिड कट हुन्छ। टेक्निकल डिफिकल्टिज, हरेक पटक ठ्याक्कै त्यही मोमेन्टमा। त्यही कारणले धेरै मानिसहरू आज पनि प्रश्न गर्छन्, कोइन्सिडेन्ट कति पटक कोइन्सिडेन्ट हुन्छ? र पाँचौँ कुरा, यो सबैभन्दा अचम्मको कुरा, एपोलो मिसन, मानव इतिहासको सबैभन्दा ठुलो एचिभमेन्ट, चन्द्रमामा मानिस पुगेको। सन् 1969 नील आर्मस्ट्रङले पहिलो पाइला राखे। त्यो मोमेन्ट 40 करोड मानिसले लाइभ टिभीमा हेरे। तर पर्खनुहोस्, त्यो ओरिजिनल फुटेज जुन ती 40 करोड मानिसले हेरेका थिए, आज कहाँ छ? नासाले सन् 2006मा स्वीकार गर्यो, हामीसँग ओरिजिनल टेप्स छैन, हराए। पृथ्वीको इतिहासको सबैभन्दा इम्पोर्टेन्ट भिडियो फुटेज हरायो। नासाको explanation, accidentally reuse or erased। यति सुन्दा सामान्य लाग्न सक्छ, हुन सक्छ स्टोरेज प्रब्लम थियो। सन् 70को दशकमा टेक्नोलोजी त्यस्तो थिएन। तर यहीँबाट अझ कुरा रोचक बन्छ। नासाले पछि भन्यो, हामीले रिरोस्टेड भर्सन निकालेका छौँ। रिसर्चर्सहरूले कम्पेयर गरे र भने, यो ओरिजिनल होइन, यो रिकन्स्ट्रक्सन हो। ओरिजिनल फुटेज र यो भर्सन बीच डिफरेन्स छन्। अब सोच्नुहोस् त, किन ओरिजिनल फुटेज डिस्ट्रोय हुन्छ? किन त्यो फुटेजको साथमा एपोलो मिसनका हजारौँ आवरका अरू डाटा पनि एक्सिडेन्टली हराउँछ? र त्यसमाथि एड्गर मिचेल, एपोलो मिसनका एस्ट्रोनोट, चन्द्रमामा हिँडेका मानिस, उनले मर्नु अघि क्लियरली भने, एक्स्ट्रा टेरिटोरियल कन्ट्याक्ट भइसकेको छ र सरकारले लुकाइरहेको छ। एउटा चन्द्रमामा हिँडेको मानिसले यो भन्यो। नासाको जवाब, नो कमेन्ट।
अब एकपटक पछाडि फर्केर हेरौँ। ब्ल्याक नाइट स्याटेलाइट जसको कुनै एक्सप्लेनेसन छैन, वाउ सिग्नल जो एकपटक आएर हरायो, मार्सको त्यो स्ट्रक्चर जसलाई नासाले क्लोजली हेर्न चाहेन, एस्ट्रोनोटका आफ्नै बयान जसलाई अफिसियली एक्नोलेज गरिएन र हराएको मुन फुटेज जुन कहिल्यै फेला परेन। यी पाँचवटा कुरा अलग अलग हेर्दा कोइन्सिडेन्ट लाग्न सक्छ, तर सँगै हेर्दा अब सोच्नुहोस् त, हुन सक्छ नासासँग साँच्चै जवाब छैन, हुन सक्छ उनीहरू आफै कन्फ्युज छन्, हुन सक्छ केही कुराहरू साँच्चै नेचुरल एक्सप्लेनेसनसँग छन्, तर हुन सक्छ केही कुरा छ। ब्रह्माण्ड यति ठुलो छ, हाम्रो ग्यालेक्सीमा मात्र 400 अर्ब स्टार छन् र त्यस्ता ग्यालेक्सिजहरू अरबौँ छन्। यति ठुलो ब्रह्माण्डमा हामी मात्रै छौँ भन्नु सायद सबैभन्दा ठुलो असम्भव हो। र नासा जान्दछ, नासा हेरिरहेको छ, नासा सुनिरहेको छ। प्रश्न एउटै, के उनीहरूले जे देखिरहेका छन् त्यो हामीसँग सेयर गर्दैछन्? जवाब तपाईँसँग छ। तपाईँ के सोच्नुहुन्छ कमेन्टमा लेख्नुहोस् र यदि यो भिडियो मन पर्यो भने यो भिडियो एकपटक आफ्नो साथीलाई पठाउनुहोस्, उसलाई पनि सोच्न लगाउनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।